होइन? आजे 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 यस्तै गर्छ भने है दिदी, है है है, अचम्मै लाग्छ भने खोइ कोही बेला। यस प्रिन्सु पुन्टुजी है, धन्यवाद मित्र। आम्बा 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 आम्बा, तपाईँ त तेलुगु भने होइन, कहाँबाट आयो मित्र भन्ने नेपाली शब्द? आम्बो, पुरै प्र्याङ्क हान्ने दिदी हाँस्छ। दिदी, यो युट्युबले यस्तै गर्छ भने यार भनिदिनु न एकचोटि। तपाईँको यार नसुनेको बहुत समय भयो है, मेरो दिदीको यार नसुनेको। मेरो दिदी रिसाउनु भयो भने यस्तै हुन्छ क्या, यार भन्नुहुन्छ। मेरो दिदी कडा हुनुहुन्छ है। मेरो दिदी है, अचम्म लाग्छ मेरो दिदी। नवीन ब्रदर अन हुनुहुन्छ, thank you so much. So है, मेरो दिदीको पनि भिडियोहरू जोइन गर्नु होला। मेरो दिदीको अब भिडियो अलि समयपछि आउँछ, दामी ब्लग आउँछ गाइज। सो मेरो दिदीलाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल पनि अन गरेर छोड्नु होला। अनि सब मित्रहरूलाई माया माया। दिदी हाँसिरहनु भएको छ। दिदी हाँसेपछि खुसी लाग्छ क्या मलाई। मेरो दिदीको स्माइलले मलाई धेरै खुसी दिन्छ, मनमा शान्ति, खुसी भन्दा पनि मनमा शान्ति दिन्छ दिदी हजुरको स्माइलले। सो हजुर स्याड हुनुभयो भने पनि मलाई टेन्सन लाग्छ, दिदीलाई के भयो आज भन्ने जस्तो फिल आउँछ क्या होइन। So Naveen brother, thank you so much मेरो प्यारो मित्र। And RVS team, thank you so much, आपका बहुत बहुत शुक्रिया, आप मेरे लाइभ स्ट्रिम में आए, ज्वाइन किया और मेरे को साथ दिया आपने और लाइक। दिदी हजुरलाई एउटा कुरा भन्न पनि थियो क्या, अघि सुरुमा त 60 जना क्या दिदी, हाँसो लागेर मलाई त अय्या एकैछिन क्या, थन्डर is blunder भने जस्तो होइन, 5 मिनट जति त 60 जना क्या, म त कहाँ गएर मरौँ जस्तो भइदिरह भने हाँसो लागेर। अय्या हो र अँ भने दिदी, अय्या 60 जना आइदिनु भएको थियो, अचम्मै लाग्यो मलाई त। अनि मेरो लाइभ स्ट्रिममा त्यो एकचोटि सुरुमा अस्ति नै सुरुमा आएको थियो नि, हजुरलाई थाहा छ नि, अरे मेरो कान्छु भाइकोमा 65 जना, मेरो कान्छु भाइ पुरै भाइरल, म्यासेजै पढेर नभ्याउने हो भन्नुभएको थियो नि, त्यस्तै सिचुएसन भइदिरह भने है, हाँसो लागेर होइन मलाई त। हाम्रो यो आज नबच्चा गेमिङको पनि प्री राखेको रहेछ नि दिदी, I think pre आउनु लाग्यो होला है, हजुर चाहनुहुन्छ भने जोइन गरिदिनु होला है, नबच्चा गेमको प्रिमियर छ आज। साँच्चै दिदी हाँसो लाग्यो क्या मलाई त। नमाचा गेमिङको प्रिमियर छ। अनि तपाईँले त्यहाँ ब्लू पनि दिन्छ होला नि त, तपाईँले त्यो ब्लू देखाएको छैन भन्नुभएको थियो नि त। हाम्रो ज्ञान दाइले भन्नुभएको छ, एक दिन वर्षै बढाइदिनुहुन्छ, एक दिन वर्षै बढाइदिनुहुन्छ, अर्को दिन हेर्दा पुरै कम भएको हुन्छ त किन होला? छानी छानी अनसपोर्ट गर्ने। त्यो अनसपोर्ट भन्दा नि यस्तो है ज्ञान दादा, यो भनेको अब तपाईँलाई डङ्की रुट भनेको थाहा छ नि होइन? डङ्की रुट भनेको मतलब चाहिँ डङ्की रुट हामी योले अहिले जुन हामी सब्सक्राइब गरेको हुन्छ नि, डङ्की रुटबाट सब्सक्राइब गरेको हुन्छ होइन, भन्दा नि कस्तो औडा लाग्छ यार। यो डङ्की रुटको भनेको मतलब हामीलाई युट्युबले न यो भिडियो तपाईँले हामीले जुन यो लिङ्कको थ्रुबाट जोइन गरेको हुन्छ नि, न हामीलाई युट्युबले रिकमेन्ड गरेको हुन्छ, युट्युबले रिकमेन्ड गरेको हुँदैन होइन। अनि हामीले त्यो भिडियो प्ले गरेर मन पराएर सब्सक्राइब गरेको हुँदैन। अर्को कुरा हामीले सर्च गरेर हामीलाई होइन इम्पोर्टेन्ट टपिक हो भनेर त्यो च्यानलको नाम सर्च गरेर पनि त्यो च्यानलको भिडियो हेरेर सब गरेको हुँदैन। अनि हामीले चाहिँ यो लाइभ स्ट्रिममा आएको साथीहरूकोलाई चाहिँ होइन ब्लू दिएर चाहिँ डङ्की हिसाबले चाहिँ होइन डङ्की रुटबाट गएर चाहिँ हामीले साथीहरूलाई जोइन गरेको हुन्छ। जोइन गरेको कारणले गर्दा होइन युट्युबले केही गर्नु सक्दैन क्या। मानौँ कि भगवान्ले माथिबाट देखिरहेछ गलत भइरहेछ, तर पनि भगवान् धरतीमा आएर केही गर्नु सक्दैन नि त, किनकि त्यसको उसले त्यो कर्म गर्यो, राम्रो होस् या नराम्रो होस् कर्म गर्यो, फल बादमा पाउँछ भनेको जस्तै उसले चाहिँ युट्युबले अनि पछाडि चाहिँ च्यानललाई रिभ्यू गरेर चाहिँ अनि पछाडि हामीलाई फल दिन्छ। भनेको मतलब च्यानलको सब्सक्राइबर घटाइदिन्छ, या भिडियो फुल नहेरिकन सब गर्यो भने या यत्तिकै सब गर्यो भने है, त्यो मेन रिजन त्यो हो है दाइ। त्यो भएको कारणले गर्दा यस्तो डङ्की तरिकाले सब्सक्राइब गर्दाखेरि चाहिँ एउटा भिडियो चाहिँ 5 मिनटको भिडियो सकेसम्म हेर्न पर्ने मेन रिजन त्यो हो। अनि हेरेन भने घटाइदिन्छ होइन। अनि तपाईँले नि अहिले जोइन गर्नुभयो, मैले नि अहिले जोइन गरेँ भने पनि घटाइदिन्छ। धेरै रिजन छ यो युट्युबको गहिराइमा डुब्न सकिँदैन। बस हामी त्यसको होइन त्यसको किनारामा बसेर गहिराइ मात्र नाप्न, यति गहिराइ होला भनेर अन्दाज गर्न सक्छौँ, त्यही नै हो है। त्यसको गहिराइमा डुबेर चाहिँ होइन युट्युबको मेन सबै कहानीहरू बुझ्न सक्दैन, युट्युबले जे नै गरिदिन्छ, बुझ्नुभयो।